कान्तिपुर टेलिभिजनबाट बाहिरिनु पर्यो।
छ, पत्रकारिता बिग्रिएको छ। निजी मामलामा होइन, तपाईँसँग म आर्गुमेन्ट गर्दिनँ।
आज पनि प्रसुति व्यथाले कर्णाली मधेस हेर्नुहोस् त,
2 मिनट उभिँदा तपाईँले सोधिहाल्नुभयो, म आर्गुमेन्ट गर्दिनँ, मेरो आफ्नो बुझाइ तपाईँलाई भनिदिरहेको छु।
किसानले सडकमा टमाटर पोख्नुपर्छ, दुध पोख्नुपर्छ।
छँदैछ। एब्सोल्युटली, एब्सोल्युटली। तपाईँको यो आशय के, मलाई नेगेटिभ कुरा नगराउनुहोस्। मैले तपाईँलाई भने, म यहाँ तपाईँलाई अन्तर्वार्ता दिन उपलब्ध भएको छैन कि मैले बुझेँ, तर त्यसको समय, त्यसको समय हुन्छ, त्यसको समय हुन्छ, ठाउँ हुन्छ नि, सोध्ने त समय हुन्छ, कहीँ ठाउँ हुन्छ नि, हिँड्दा हिँड्दै त सोध्नु भएन नि त, होइन?
होइन, तपाईँ त टावरिङ पर्सनालिटी भएको व्यक्ति हो होइन? तपाईँले नेपाली समाजलाई पनि चिन्नु भएको छ, तपाईँले धेरै प्रश्न गर्नुभयो राजनीतिज्ञहरूलाई होइन? त्यसो भए देश डुबेको छैन, माझी खोज्नु पर्दैन।
तर तपाईँले भने जस्तै म यो शब्द, म मिडियामा बस्ने मान्छे, म एउटा आधिकारिक मान्छे, म यसरी शब्द प्रयोग गर्दिनँ। यो देश डुबेको छैन, तपाईँ यो शब्द प्रयोग नगर्नुहोस्। कोही कोही माझी खोज्नु पर्दैन, यो पनि भ्रम नपाल्नुहोस्। तर देश डुबेको छैन, देश डुबेको छैन, होइन?
त्यसो प्रचण्डले असल नेतृत्व गरेका छ कि छैनन् दिलभूषणजी? प्रचण्डबाट मुलुकले निकास पाउँछ कि पाउँदैन?
यो एक घन्टाको बस तपाईँले स्टुडियोमा बोलाउनुहोस्, एक घन्टाको बस स्टुडियोमा बोलाउनुहोस्, बाटोमा टावरिङ टावरिङ भनेर मैले तपाईँले के सुन्नु न, टावरिङ अन्तर्वार्ताका केही विधिहरू हुन्छन्, प्रक्रियाहरू हुन्छन्।
तपाईँ जस्तो टावरिङ पर्सनालिटी भएको व्यक्तिलाई त मैले पाउँदै पाउँदैन समय। जनताको अशिक्षाको अज्ञानको फाइदा लुटे नि त नेताहरूले।
कहाँ अज्ञानता छ? त्योभन्दा बाहेक गर्न सक्छु मैले एउटा शब्द दिएँ नै।
तपाईँले स्वयं टेलिभिजनबाट बाहिरिनु पर्यो। तपाईँहरू जस्तालाई व्यक्तिलाई पनि गाह्रो छैन सर यो मिडिया इन्डस्ट्रीमा टिक्नको लागि, पत्रकारिता क्षेत्र गर्नको लागि पनि, टिभीमा बस्नको लागि पनि।
तपाईँ संवाद यसरी अन्तर्वार्ता, तपाईँ संवाद कहाँ कहाँ लगिरहनु भएको छ?
नेपाली पत्रकारितामा आफ्नो टावरिङ पर्सनालिटी कायम गर्न सफल नेपालका अत्यन्त लोकप्रिय पत्रकार दिलभूषण पाठकज्यू नमस्कार।
नमस्ते।
के छ, तपाईँले धेरै नेपालीको दिल जित्न सफल हुनुभयो। पछिल्लो समय नेपाली समाजलाई तपाईँले बुझ्नुहोस् त, कसरी बुझ्नु भएको छ? नेपालका विविध कुना कन्दरामा गएर तपाईँले हेर्दाखेरि नेपाली समाज रोइरहेको छ कि हाँसेको छ कि खुसी छ कि उनीहरूको अवस्था कस्तो छ?
म त्यति नकारात्मक हुन चाहन्न।
तर धरातललाई त हेर्नु पऱ्यो नि त, यथार्थ हेर्नु पऱ्यो।
यो स्वाभाविक प्रक्रिया हो। जति धेरै सूचना प्रविधिको विकास हुन्छ, जति धेरै सञ्चारको पहुँच हुन्छ, त्यसले मानिसको आवाजलाई अरू धेरै मुखरित गर्छ। समाजमा विभेद व्याप्त छ, समाजमा कुशासन छ, राजनीतिक नेतृत्वले जनताको अपेक्षा अनुसार काम गर्न सकेका छैनन्। त्यसकारण तपाईँले भने जस्तै निराशा छ। अरू छिमेकी देशहरू हेर्दाखेरि, अरू छिमेकी देशहरू हेर्दा, अरू विकसित देशहरू देख्दाखेरि निराशा आउनु स्वाभाविक हो।
कसले गराएको निराशा होला यो दिलभूषणजी? होइन, यो त अस्वाभाविक हो नि त, निराशा नहुनुपर्ने हो नि त। नेपाली समाज त अगाडि बढ्नुपर्ने हो। हेर्नु त, कृषिले धानेको अर्थतन्त्र आज रेमिटान्सले धान्नु परेको छ, पर्यटन हाम्रो फस्टाएको छैन, आज 50 लाख युवाहरू देश छोडेका छन्।
होइन, मलाई अहिले यो विषयमा मलाई कर नगर्नुहोस्, कार्यक्रमसँग सम्बन्धित चाहिँ म धारणा राख्छु।
अनि कार्यक्रमसँगै सम्बन्धित मैले राख्छु,
होइन, कार्यक्रमसँगै धारणा राख्छु। अझ यो आकस्मिक भयो, तर म त्यति निराशा मान्दिनँ। तपाईँको सामान्य एकदमै एकदमै एउटा दुईवटा कुराहरू, फन्डामेन्टल कुराहरू, समाजमा समाज भएन, समाज विग्रहतिर गयो, समाज असफल भयो, नेपाली समाजमा यो न्यारेटिभ्स कसैले भाष्य निर्माण गर्न खोज्दैछ। तर म मेरो 31 वर्षको करियरमा यो समाजलाई 31 वर्ष अगाडिबाट हेरेँ भने यो समाजका केही फन्डामेन्टल पिलर्सहरू हुन्छ नि, विकास भनेको के हो भन्दा स्वास्थ्य, शिक्षा, अरू भौतिक पूर्वाधारहरू, सडकहरू, भवनहरू, यी सबै कुराहरू हेरेँ भने आजभन्दा 20 वर्ष अगाडि, 30 वर्ष अगाडि मेरो आफ्नो जीवन कार्यकालमा स्वास्थ्यमा एकदम धेरै प्रगति भएको छ। शिक्षामा
प्राइभेटाइजेसन भयो भन्दै हुनुहुन्छ।
मेरो तपाईँले मलाई सोधेको प्रश्न सुन्नु होला। शिक्षामा अत्यन्तै धेरै प्रगति भएको छ, साक्षरता दर बढेको छ, लामो कुरा गरिनँ। शिक्षामा, स्वास्थ्यमा पहुँच बढेको छ। अस्तिसम्म सुरक्षित मातृत्व थिएन, एउटा जन्मेको शिशु अस्वस्थ जन्मिन्थ्यो, जन्माउँदै गर्दाखेरि सुत्केरी गर्ने आमाको मृत्यु हुन्थ्यो।
आज पनि प्रसुति व्यथाले कर्णाली मधेस हेर्नुहोस् त,
होइन, तपाईँसँग म आर्गुमेन्ट गर्दिनँ। 2 मिनट उभिँदा तपाईँले सोधिहाल्नुभयो, म आर्गुमेन्ट गर्दिनँ, मेरो आफ्नो बुझाइ तपाईँलाई भनिदिरहेको छु। एउटा चाहिँ राम्रो शासन व्यवस्था भनेको नेताहरूले जनतालाई चित्त बुझाएर शासन गर्न सकेका छैनन्, सामान्य सेवाग्राहीहरूले राम्रो सेवा पाउन सकेका छैनन्। एउटा नागरिकले करको भारी मात्रै बोकेका छ, करको भारीभन्दा बाहेक उसले केही महसुसै गर्दैन। राज्यले दिने कुराहरू राज्यबाट मैले पाइनँ भन्ने उसको गुनासो छँदैछ। किसानको मार आफ्नै छ, उसले आफ्नो उत्पादन राम्रोसँग गर्न पाउँदैन। बजारमा किनेको बिउ 4 महिनापछि बारीमा फल्दैन, कसले क्षतिपूर्ति दिने? ऊ किसानको त्यत्रो समय त्यत्रो श्रम गयो, उत्पादन भएको बजारको त झन् समस्या छँदैछ।
किसानले सडकमा टमाटर पोख्नुपर्छ, दुध पोख्नुपर्छ।
एब्सोल्युटली, एब्सोल्युटली। तपाईँको यो आशय के, मलाई नेगेटिभ कुरा नगराउनुहोस्। मैले तपाईँलाई भने, मैले के भने यो समाजमा तपाईँले भने मलाई एकदमै चर्को निराशा, मलाई निराशा बाँड्नु छैन।
होइन, हरेक समस्याले गर्भमै समाधान बोकेको हुन्छ नि त।
म अर्कै प्रोग्राममा आएको, तपाईँले मलाई बिचमा माइक राखिरहनु भएको छ, म तपाईँलाई इग्नोर गर्न मात्रै नसकेको। तर तपाईँसँग एउटा मूलभूत प्रश्न भने म त्यसको जवाब दिन्छु। धेरै प्रश्न सोधिरहनु, म यहाँ तपाईँलाई अन्तर्वार्ता दिन उपलब्ध भएको छैन कि मैले बुझेँ, तर त्यसको समय, त्यसको समय हुन्छ, त्यसको समय हुन्छ, ठाउँ हुन्छ नि, सोध्ने त समय हुन्छ, कहीँ ठाउँ हुन्छ नि, हिँड्दा हिँड्दै त सोध्नु भएन नि त।
होइन, तपाईँ त टावरिङ पर्सनालिटी भएको व्यक्ति हो होइन? तपाईँले नेपाली समाजलाई पनि चिन्नु भएको छ, तपाईँले धेरै प्रश्न गर्नुभयो राजनीतिज्ञहरूलाई होइन? पर
तर तपाईँले मैले निराशा के बनाएन भने तपाईँले भने जस्तो भाष्य, तपाईँले भने जस्तै देश डुबेको छैन मेरो नजरमा। मेरो नजरमा राजनीति बिग्रेको छ, पार्टीका नेतृत्वमा बस्ने मान्छेहरू सरकार लडाउन मात्रै, सरकार बनाउन मात्रै लागिरहेछन्, जनताको मुद्दामा त्यति धेरै ध्यान दिएको छैन। तिनलाई ध्यान आकर्षण गर्नुपर्ने छ नै, होइन?
त्यसो भए देश डुबेको छैन, माझी खोज्नु पर्दैन।
तर तपाईँले भने जस्तै म यो शब्द, म मिडियामा बस्ने मान्छे, म एउटा आधिकारिक मान्छे, म यसरी शब्द प्रयोग गर्दिनँ। यो देश डुबेको छैन, तपाईँ यो शब्द प्रयोग नगर्नुहोस्। कोही कोही माझी खोज्नु पर्दैन, यो पनि भ्रम नपाल्नुहोस्। तपाईँ सचेत आँखाले विवेकपूर्ण तरिकाले हेर्नुहोस्, गाउँ जानुहोस्, समाज जानुहोस्, गाउँहरू कसरी बनेका छन्, गाउँ गाउँमा सडकहरू कसरी पुगेका छन्, त्यहाँनिर जे जति भए पनि सानो सानो उद्यमशीलताहरू कसरी बढेको छ, अहिलेको पुस्तासँग उसको बोल्ने क्षमताहरू हेर्नुहोस्, तपाईँले सोध्ने प्रश्नहरू तपाईँ आफूलाई हेर्नुहोस्, तपाईँको परिवारलाई हेर्नुहोस्, होइन? तपाईँले भने जस्तै धेरै कुरा भएको छैन, धेरै कुरा हुनुपर्थ्यो, होइन? असल नेतृत्व आउन सक्थ्यो देशमा, उसले मुलुकलाई सही बाटो दिशा प्रदान गर्न सक्थ्यो, तर देश डुबेको छैन, देश डुबेको छैन, होइन?
भनेपछि प्रचण्डले असल नेतृत्व गरेका छ कि छैनन् दिलभूषणजी? प्रचण्डबाट मुलुकले निकास पाउँछ कि पाउँदैन?
यो एक घन्टाको बस तपाईँले स्टुडियोमा बोलाउनुहोस्, एक घन्टाको बस स्टुडियोमा बोलाउनुहोस्, बाटोमा टावरिङ टावरिङ भनेर मैले तपाईँले के सुन्नु न, टावरिङ अन्तर्वार्ताका केही विधिहरू हुन्छन्, प्रक्रियाहरू हुन्छन्, प्रश्न सोध्ने ठाउँ परिवेशहरू हुन्छ।
तपाईँ जस्तो टावरिङ पर्सनालिटी भएको व्यक्तिलाई त मैले पाउँदै पाउँदैन समय।
एकाएक बाटोमा भेटेको मान्छेलाई सोधिँदैन, म सोध्दिनँ, तपाईँले सोधिहाल्नु, मैले तपाईँलाई जवाब मात्रै दिएको है।
होइन, म एकदम एप्रिसिएट गर्छु तपाईँको समयको लागि।
यसलाई सकौँ, यसलाई सकौँ। Thank you very much, thank you very much.
अन्तिममा विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई, अहिले अन्तर्वार्ता हेरिरहेका नेपालीहरूलाई तपाईँको मेसेज के छ नि देशको बारेमा?
निराशा नहुनुहोस्, निराशा नहुनुहोस्, हातखुट्टा तन्काउनु पर्दैन। म त लार्जर के भन्छु भने तपाईँ हरेक तहमा प्रश्न सोध्नुहोस्। तपाईँले जसलाई भोट हाल्नु भएको छ, भोट हाल्ने नेतालाई प्रश्न सोध्नुहोस्।
के के सोध्नु पर्यो उहाँहरूलाई प्रश्न?
तपाईँलाई उनले के भनेर भोट मागेका थिए, के भनेर मागेका थिए? निर्वाचन क्षेत्रमा चुनावमा भोट माग्न आउँदाखेरि आफ्ना विषयहरूको बारेमा, सरोकारको विषयमा कुरा गर्नुहोस्। मलाई के दिन्छौ भनेर नभन्नुहोस्। त्यसले सजिलो हुन्छ नेतालाई आश्वासन दिन र भाग्नलाई। उसले गाउँठाउँमा के गर्छ, ऊ संसदमा पुगेपछि अथवा उसले नेतृत्व गरेर जाने जहाँ खोजिरहेको छ त्यहाँ पुगेपछि उसले के गर्छ, गरे कि गरेन, टाइमलाइन बनाउनुहोस्। गाउँमा आउँदाखेरि सोध्ने हुनुहोस्। दौडेर गएर माला लाउन तपाईँलाई नै हतार, चुनावको बेलामा तपाईँ काँध थाप्न तपाईँलाई नै हतार, अनि त्यस पछाडि तपाईँ सडकमा बसेर चाहिँ कुरा त्यो लोक रिझाउनको लागि निराशाको कुरा गरेर हुँदैन।
त्यसो भए जनता सचेत हुनु पर्यो। तपाईँको थिम भनेको त्यही हो, नेतासँग बार्गेनिङ गर्नु भएन, पिट्नु भएन।
नेता कसले बनाएको त नेता कसले बिगारेको?
जनताले बनाएको नेता, जनताले बिगारेको।
नेतालाई सही ठाउँमा पुर्याउन र नपुर्याउन कसले सक्छ? जनताले सक्छ।
तर जनताको अशिक्षाको अज्ञानको फाइदा लुटे नि त नेताहरूले।
कहाँ अज्ञानता छ? यति धेरै मिडियाले कुन नेताको, कुन शासकको फट्याइको बारेमा नलेखिएको छ, नदेखाइएको छ? देखाइएको छ नि। कुन नागरिकलाई थाहा छैन कुन नेताले कसरी बदमासी गरे, सबै थाहा छ त।
तर तपाईँले धेरै जनतालाई सुसूचित पार्नुभयो नि त दिलभूषणजी, तर एकदम धरातलमा हेर्नुहोस् त,
त्योभन्दा म गर्न सक्छु के? त्योभन्दा बाहेक गर्न सक्छु मैले एउटा शब्द नै, मैले मेरो शिष्ट तरिकाले मेरो आफ्नो आचार संहिता, मेरो इन्टिग्रिटीमा बसेर जवाबदेही मान्छेलाई प्रश्न सोध्ने मात्रै गर्न सक्छु मैले।
तपाईँले स्वयं टेलिभिजनबाट बाहिरिनु पर्यो। तपाईँहरू जस्तालाई व्यक्तिलाई पनि गाह्रो छैन सर यो मिडिया इन्डस्ट्रीमा टिक्नको लागि, पत्रकारिता क्षेत्र गर्नको लागि पनि, टिभीमा बस्नको लागि पनि?
तपाईँ संवाद यसरी अन्तर्वार्ता, तपाईँ संवाद कहाँ कहाँ लगिरहनु भएको छ त्यतातिर नलानुहोस्, त्यतातिर नलानुहोस्। पत्रकारिता अलिकति बिग्रिँदै गएको छ, पत्रकारिताले आफ्नो धर्म बिर्सिँदैछ, आफ्नो इन्टिग्रिटी त्यतातिर नलानुहोस्।
कर्पोरेट हाउसहरू पार्टीको इन्फ्लुएन्समा पर्छन् होइन?
अफकोर्स
तपाईँलाई पनि गाह्रो भयो, कान्तिपुर टेलिभिजनबाट बाहिरिनु पर्यो।
पछिल्लो समय पत्रकारिता बिग्रेको छ, पत्रकारिता बिग्रिएको छ। निजी मामलामा कुरा नगर्नु।
Thank you so much sir, I really appreciate you.
Thank you very much, thank you.